नमस्कार साथीहरू, मलाई जहाँबाट पनि नियालिरहनु भएको छ सबैलाई स्वागत गर्न चाहन्छु। र भोलि हामी विश्वकर्मा पूजाको तयारीमा छौँ, अर्थात् हामीले हाम्रा भौतिक साधनहरूका देवता अर्थात् अधिपति मानिने देवता हुनुहुन्छ विश्वकर्मा देवता। र विश्वकर्मा बाबाको हामी पूजनको तयारीमा छौँ। र हामीले कसरी पूजा गर्न सक्छौँ त, हामीले पूजा गरिसकेपछि त्यसबाट हामीले कसरी लाभ उठाउन सक्छौँ त भन्ने बारेमा म आज जानकारी दिन गइरहेको छु। एउटा सानो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र अर्को कुरा लाइक कमेन्ट र चाहिँ सुधार्ने मौकाहरू सहित सेयर पनि गरिदिनु होला भन्ने पूर्ण आशा लिएको छु, गर्नुहुन्छ भन्ने पनि। र अब भने हामी विश्वकर्मा बाबा विश्वकर्मा पूजा कसरी गर्ने त? हामी घरमा छौँ अथवा चाहिँ हामी फ्याक्ट्रीमा छौँ अथवा हामीले व्यापारिक क्षेत्रहरूमा अन्य क्षेत्रहरूमा छौँ भने पनि हामीले घरको पूजा क्षेत्रलाई एउटा आधार मानेर पूजा कोठामा अथवा हामीले फ्याक्ट्रीमा पनि पूजा कोठा बनाइएको हुन्छ अथवा पूजाको क्षेत्र हुन्छ, त्यो क्षेत्रमा एउटा पहेँलो कपडालाई हामीले बिछ्याउन सक्छौँ। र पहेँलो कपडा बिछ्याइसकेपछि बीचमा अर्थात् पूर्वतर्फ हामीले दीपलाई राख्नेछौँ र त्यसपछि दीप अनि त्यो दीपको दाहिनेपट्टि कलशलाई स्थापना गर्नेछौँ र कलशभन्दा दीपको बायाँपट्टि फेरि गणेशलाई स्थापना गर्नेछौँ र बीचमा हामीले विश्वकर्मा बाबाको फोटो राख्नेछौँ। र त्यसरी राखिसकेपछि हामीले पूजन गर्दाखेरि अवश्य पनि षोडशोपचार अथवा पञ्चोपचार, हामीसँग जति जे सामग्रीहरू छन्, जे हामीसँग भएका सामग्रीहरू छन्, ती सामग्रीहरूलाई हामीले आधार बनाएर हामीले गर्न सक्नेछौँ। र सुरुमा हामीले सङ्कल्प बोल्नेछौँ, अर्थात् हामीले सक्छौँ त मन्त्र पढ्न सक्नेछौँ। अब मन्त्र नजानेको तापनि केही हुँदैन, भावो हि भवकारणम भन्ने पनि छ। मन नै हाम्रो चाहिँ नि मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो भनेको पनि छ। त्यसो भएको हुनाले हामीलाई अवश्य पनि कुनै फरक पर्दैन, मन्त्र जानिएन भनेर कुनै फरक पर्दैन। ओम दीपाय नमः, ओम कलशाय नमः, ओम गणेशाय नमः भनेर पनि हामीसँग भएका सामग्रीहरू दुध, दही, घिउ, चिनी, मह इत्यादि पञ्चामृत भयो र चाहिँ नि पादयो पाद्यम कपुर जल अनि ल्वाङको जल, तुलसीको जल, फुल फल, अक्षता, धूप दीप, नैवेद्यहरू इत्यादिहरू हामीले गरेर चढाउन सक्छौँ। र जति सकिन्छ हामीले, जसरी सकिन्छ हामीले त्यो चाहिँ पूजा गर्न सक्नेछौँ। र त्यो पूजा गरिसकेपछि हामीले पूजा गर्न सक्नेछौँ र हामीले गर्न सक्छौँ। र अन्य हामीले युज गर्ने हाम्रो भौतिक जीवनमा जति पनि कला छ, कृति छ, हाम्रा साधनहरू छन्, ती साधनहरू हामीले प्रयोग गर्न सक्नेछौँ। र ती प्रयोग गरेका साधनहरूका अधिपति देवता मानेर हामीले विश्वकर्मालाई पूजा गर्नेछौँ। र विश्वकर्मा भनेका ब्रह्माजीका पुत्र वास्तु, वास्तुका पनि पुत्र विश्वकर्मा हुनुहुन्छ। र विश्वकर्मा जीलाई हामीले पूजन गर्दाखेरि हामीले सँग भएका साधनहरू प्रयोग गर्न सक्नेछौँ र जसमा चाहिँ फलाम मात्रै नभएर हाम्रा कलाकृतिहरू इत्यादिहरू जहाँबाट पनि उत्पत्ति भएका छन् ती कलाकृतिहरूलाई हामीले पूजन गर्नुपर्ने हुन्छ। र यस दिन भनेको हाम्रो भौतिक जीवनमा आइपर्ने र हामीले प्रयोग गर्ने सम्पूर्ण साधनहरूलाई पूजा गर्ने दिन पनि हो। र त्यसो भएको हुनाले अवश्य पनि हामीले सबै वस्तुहरूलाई पूजा गर्न सक्नेछौँ। र पूजा गर्दाखेरि सबै सामानहरू हाम्रो घरमा जे उपलब्ध हुन्छ त्यसले मात्रै हामीले पूजा गर्नेछौँ। र वरिपरि हामीले ती साधनहरू जस्तै बाइकलाई पूजा गर्नु छ भने हामीले बाइकलाई साइडमा राख्नेछौँ, हात हतियारलाई पूजा गर्नेछौँ भने हामीले साइडमा हात हतियारलाई आफ्नो दाहिनेतर्फ हात हतियारलाई राख्नेछौँ। र त्यसपछि हामीले उद्योग कल कारखानामा छौँ भने पनि हामी उद्योग कल कारखानाका ती मेसिनहरूलाई पनि हामीले साइडमा राखेर अथवा चाहिँ जहाँ छन् त्यसको चाहिँ साइडमा बसेर हामीले पूजा गर्न सक्नेछौँ। र लड्डुहरू, प्रसादीको रूपमा लड्डुहरू र ध्वजा बाँध्नलाई अवश्य पनि भुल्नु हुँदैन। र ध्वजा स्वस्तिकको चिन्ह बनाएर हामीले सबै मेसिनहरूमा, सबै संसाधनहरूमा हामीले पूजन गर्नेछौँ। र अर्को कुरा, हामीले नरिवल, काँचो नरिवललाई जुन पानी भएको नरिवल हुन्छ त्यसलाई फोडेर र चाहिँ तीनचोटि परिक्रमा गरेर ओम विश्वकर्मणे नमः भनेर चाहिँ हामीले पूजन गर्न सक्नेछौँ। अथवा हामीले ब्राह्मणलाई ल्याएका छौँ भने ब्राह्मणद्वारा नै पूजा हुन्छ। यदि ब्राह्मणलाई पनि ल्याएका छैनौँ भने अवश्य पनि विश्वकर्मा पूजाको दिन कुनै मुहूर्त हेर्नुपर्ने हुँदैन। विश्वकर्मा पूजाको दिन कुनै पनि समय हेर्नु पर्दैन, दिनभरि नै हामीलाई जति बेला समय हुन्छ त्यो बेला नै हामीले पूजन गर्न सक्छौँ। र त्यस दिन हामीले ब्राह्मणलाई भन्दा पनि ब्राह्मण इतर अर्थात् ब्राह्मण भन्दा भिन्न मानिसहरूलाई खाना दियौँ अथवा चाहिँ भोजन दियौँ अथवा अन्य कुराहरू हामीले ब्राह्मणभन्दा इतर जनाहरूलाई हामीले दियौँ भने अवश्य पनि हामीलाई लाभदायक हुनेछ। र हामीभन्दा कर्मचारीहरूलाई पूजा गर्ने हो। यस दिन भनेको हाम्रा काम गर्ने कर्मचारीहरू यदि तृप्त हुन्छन् भने विश्वकर्मा भगवान आफै तृप्त हुनुहुनेछ। र सबैलाई हामीले त्यस दिन यदि हामी मालिक छौँ अथवा हामी हाम्रो कल कारखानामा काम गर्ने अन्य सेवकहरू छन् भने तिनीहरूलाई टिको लगाएर हामीले दान दक्षिणा सहित खानेकुराहरू वितरण गर्यौँ भने अवश्य पनि विश्वकर्मा बाबा विश्वकर्मा प्रसन्न हुनुहुनेछ र तपाईले पूजा गरेको विश्वकर्मा बाबा प्रसन्न हुनुहोला भन्ने आशासहित जय राधे राधे भन्न चाहन्छु।